हेलो, हाई, नमस्ते। हाम्रो आवाज युट्युब च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावप्रति म प्रियजन राईको तर्फबाट विभिन्न स्रष्टा सर्जकहरूसँग भलाकुसारी गर्ने सन्दर्भमा आज त्यस्ता व्यक्तित्वसँग कुरा गर्न गइरहेको छु। नेपाली गीत सङ्गीतको यात्रामा निकै अगाडिदेखि लागि परिरहनु भएको, सङ्गीतलाई नै कर्म बनाएर काठमाडौँ छिर्नुभएको एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ हाम्रो माझमा। उहाँसँग म तपाईँहरूसँग परिचित गराउँदै उहाँको बारेमा केही नेपाली गीत सङ्गीतको बारेमा केही कुराकानीहरू गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ मेघराज सर हुनुहुन्छ। मेघराज सर, यहाँलाई हाम्रो आवाज युट्युब च्यानलमा स्वागत छ हजुरलाई।
नमस्कार। र हाम्रो च्यानल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई मेरो नमस्कार।
के गर्दै हुनुहुन्छ अहिले हिजो आज?
अब यी अहिले खास चाहिँ अहिले एउटा रेकर्डिङ भयो, एउटा गीत अब हिजो गरियो, अनि अब यसलाई चाहिँ तपाईँको त्यो लिपसिङ भिडियो पनि अब सकिएको छ, यो आउँछ। अनि अब प्लस अरू चाहिँ तपाईँको अरू गीतहरू करिब करिब दुई चार भनौँ न अब एक हप्ताभित्र फेरि अर्को अरू गीत पनि सुरुवात गर्छु।
नेपाली गीत सङ्गीतमा लाग्नुभएको ठ्याक्कै एकुरेट समय भन्नुपर्दा तपाईँ अब सङ्गीतकै लागि काम गर्छु भनेर आउनुभएको चाहिँ?
अब यसमा चाहिँ मेरो चाहिँ तपाईँको अब तपाईँले प्रश्न गर्नुभयो, मैले त्यो मेरो एजको के अरे मतलब मैले म्युजिकमा लागेको त्यो समय भने करिब करिब त्यो समय चाहिँ मेरो भन्दाखेरि तपाईँको नेपालमा म जतिको कलाकार छैन भन्ने जस्तो हुन्छ होला। त्यो भएको कारणले गर्दाखेरि वास्तवमा चाहिँ के हो भन्नुहुन्छ भने मैले 57 सालमा काठमाडौँ पसेको हो। त्योभन्दा अगाडि मैले म्युजिकमा 2 वर्ष कोर्स त मैले सकेको थिएँ होइन। अनि त्यसपछि यहाँ आएर तपाईँको करिब करिब बिम्युज भन्थ्यो त्यति बेला, ब्याचलर 3 वर्ष पढ्नु पर्थ्यो। अब त्यो पनि पढ्यौँ। पढ्दा पढ्दै बिचमा चाहिँ तपाईँको मेरो ग्याप भयो, त्यो चाहिँ अब भनौँ न मेरो आफ्नै विशेष कारण थियो। अब त्यो चाहिँ मैले गाउँतिर गएँ। त्यसपछि तपाईँको मैले चाहिँ फेरि म्युजिकमा चाहिँ अब अगाडिदेखि लागिरहेको, त्यो भएको कारणले गर्दा फेरि त्यसलाई कन्टिन्यू गर्नुपर्छ भनेर मैले 1 वर्ष भयो अहिले चाहिँ। तर मैले करिब करिब तपाईँको 7 वर्ष चाहिँ ग्याप नै रहेँ, मैले 7-8 वर्ष चाहिँ ग्याप नै रह्यो मेरो म्युजिकमा।
धेरै स्रष्टा सर्जकहरू सुरुमा चाहिँ एकदमै उत्साहित भएर आउने नेपाली गीत सङ्गीतमा, अनि पछि विभिन्न पारिवारिक समस्या होइन हुन्छ नि मान्छेको नितान्त जिन्दगीको सवालहरू, त्यसमा चाहिँ अलिकता अवरोध पुगेपछि फेरि खस्किएर नेपाली गीत सङ्गीतमै नलाग्ने धेरै स्रष्टा सर्जकहरू पनि हुनुहुन्छ होइन। तर तपाईँ चाहिँ फेरि 7 वर्ष ग्याप भएर पनि नेपाली गीत सङ्गीतमै फर्किनु भएको छ, किन?
होइन, अब यो चाहिँ यस्तो छ, जस्तो नेपालमा हामी चाहिँ के छ भन्नुहुन्छ भने 11-12 पास गर्छ होइन एउटा, जस्तो अर्को चाहिँ तपाईँको चाहिँ के गर्छ भने 11-12 सकेपछि उसले चाहिँ एउटा जस्तो अर्को के अरे मतलब अब 11-12 सकेपछि ऊ साइन्सतिर जान्छ, या त तपाईँको चाहिँ उता तपाईँको यता इन्जिनियरिङ जान्छ होइन, इन्जिनियरिङ हुन्छ के के हुन्छ। अब त्यसलाई चाहिँ तपाईँको पढाइको रूपमा हेरिन्छ। तर म्युजिकमा तपाईँको चाहिँ बिम्युज तर एमयुज गऱ्यो भने पनि त्यसलाई चाहिँ तपाईँको घर परिवारले चाहिँ र समाजले पनि त्यसलाई चाहिँ अध्ययन सम्झिँदैन क्या। त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि परिवारले चाहिँ तपाईँको अन्य अरूको तुलनामा हामीले आर्थिक रूपले पनि तपाईँको त्यो रूपमा कमजोर बन्छौँ। अनि त्यसपछि तपाईँको आफ्नो क्षमतालाई पनि तपाईँको त्यो समाजमा चाहिँ त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराहरू नै अलिक कम भएर जाँदो रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको अहिलेको अवस्थामा के हुन्छ भन्नुहुन्छ भने अब यो म्युजिकमा चाहिँ हामीले आफैलाई अवरोध भन्ने कारण चाहिँ के कारण हो भन्नुहुन्छ भने त्यो समाजले हेर्ने दृष्टिकोण हो क्या मुख्य कुरा चाहिँ। त्यो दृष्टिकोण भनेको के हो भन्दाखेरि मैले अघि भने तपाईँको एउटा पढे लेखेको मान्छेले तपाईँको जागिर प्राप्त गर्यो भनेदेखि पढ्यो भने उसले जागिर प्राप्त गर्दाखेरिको अवस्थामा बाबाआमाको पनि र परिवारको पनि तपाईँको ऊ चाहिँ के भन्छ भन्दाखेरि सबैभन्दा राम्रो मान्छे बन्ने भयो, सामाजिक रूपमा समाजले पनि मान्ने भयो होइन। तर म्युजिकमा तपाईँको जति अध्ययन गर्दाखेरि पनि त्यो आर्थिक अवस्थाले कमजोर बनिसकेपछि त्यो तपाईँको समस्याहरू आउने कुराहरू हुँदो रहेछ कि, त्यस्तो हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ त्यो अवरोधमा म पनि परेँ भनौँ न, त्यहाँ पनि म पनि फसेँ, त्यस्तो हुन्छ।
7 वर्ष अगाडिको सङ्गीतको माहौल होइन र फेरि तपाईँ 7 वर्षपछि फेरि कम ब्याक हुनुभएको छ नि, फरक के पाउनुभयो?
अनि अब फरक चाहिँ के छ भन्नुहुन्छ भने जस्तो त्यो समयमा हामीले गर्दाखेरि भन्दा पनि अब यो चाहिँ उहिले बुढाबुढीले बुढा भनौँ न अहिले उहिले गायकहरूले कुरा के अरे कलाकारहरूले भन्ने शब्द प्रयोग गरे जस्तो हुन्छ मैले। तर त रियालिटी कुरा के चाहिँ हो भने त्यो बेलामा एफएमहरू पनि सबै नै थियो, धेरै थियो होइन। अब त्यस एफएमहरूमा गीतहरू बजाउँदाखेरिको अवस्थाहरू त्यो अब सबै हामी कलाकर्मीले बुझेकै कुरा हो, त्यसलाई किन चाहिँ भनिराख्ने होइन। तर अहिले चाहिँ अब तपाईँको भनौँ न अब यो चाहिँ भनौँ न अब यो मिडियाहरू बढीभन्दा बढी आयो होइन, त्यो भएको कारणले गर्दाखेरि पनि हामीलाई सहज चाहिँ छ, धेरै सहज छ। किनभने अब हामीले रेडियो नेपालमा चाहिँ रेडियो नेपालदेखि लिएर अरू एफएममा ल हजुर मेरो गीत बजाइदिनु पऱ्यो भने नमस्कार गर्नुपर्ने अवस्था त देखिएन नि त। त्यो भएको कारणले हामीले चाहिँ तपाईँको राम्रो किसिमको सिर्जना गरिसकेपछिको अवस्थामा त्यो अटोमेटिक चाहिँ तपाईँको मासमा जाने भयो कि, अनि त्यो मिडियाले त्यो काम गर्यो नि त, त्यो भएर सहज चाहिँ छ।
होइन, मिडियाको त सहजता त त्यसै पनि भइहाल्यो होइन, प्रविधिले गर्दाखेरि अहिले यो आएको छ। तर गीत सङ्गीतको माहौल तपाईँहरूको त्यो 7 वर्ष अगाडि तपाईँले गाउने प्याटर्नको गीत होइन र अहिलेमा चाहिँ केही भिन्नता केही पाउनु भएको छ?
होइन, अहिले चाहिँ तपाईँको स्पष्ट रूपमा के अरे मतलब त्यो फरक चाहिँ छ। त्यो फरक किन छ भन्नुहुन्छ भने हाम्रो मानसिकता के हो भने जस्तो हामी सारेगम गरेर आएको मान्छेहरू हौँ पहिले होइन। हामी सारेगम गर्ने मान्छेहरूलाई स्पष्ट रूपमा सारेगम भन्दाखेरि त्यो सारेगम मात्रै चारवटा शब्द मैले भन्दाखेरि सहज हुन्छ, तर त्यसलाई चाहिँ तपाईँको त्यसलाई हामीले निकै समय सारेगम गरेको छौँ क्या। त्यो भएको कारणले गर्दा त्यसलाई चाहिँ तपाईँको हामीले चाहिँ त्यो कुरालाई चाहिँ हामी अहिले हेर्दाखेरिको अवस्थामा त्यसलाई विशेष रूपमा चाहिँ नेपाली सङ्गीतको बेस के हो आधार खोज्नुपर्छ त्यसको होइन। त्यसको आधार खोजिसकेपछि तपाईँको के गर्ने भन्नुहुन्छ भने जस्तो अब अहिले चलिरहेको गीतहरूमा तपाईँको त्यो नेपाली बेस अन्तर्गतको गीतहरू छ छैन भन्ने कुरालाई मूल्याङ्कन गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ तपाईँको के छ भने जस्तो अहिले फिल्म गीतहरू हेर्ने हो भने बढीभन्दा बढी तपाईँको लोक प्याटर्नको चलिरहेको छ होइन। त्यो कुरालाई मान्नुपर्छ किनभने नेपाली लोक प्याटर्नसँग चाहिँ तपाईँको त्यो रिलेसन छ क्या त्यसको चाहिँ होइन, त्यसलाई मान्नुपर्छ। तर त्यसमा चाहिँ अब अर्को कुरा चाहिँ के हो भने नेपाली साङ्गीतिक आकाशमा जुन किसिमले तपाईँको अगाडिको चाहिँ अग्रजहरूले चाहिँ हामीलाई दिनुभएको त्यो गीत सङ्गीत छ त्यो चाहिँ अमर छ, अजर छ, त्यो कहिले पनि तपाईँको त्यो हराउनेवाला छैन कि। तर के छ भने अहिलेको आउनेहरू चाहिँ तपाईँको आयो गयो आयो गयो होइन। अब त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जसले तपाईँको साधना गरेर आएको छ त्यो साधना गरेर साधकहरू चाहिँ स्पष्ट रूपमा मर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिलेको अवस्था भनेको चाहिँ म्युजिक भनेको कस्तो हो भन्नुहुन्छ भने हामीले चाहिँ म्युजिक म यो कारणले गर्छु र बजारमा चलेको छ यस्तो खालको प्याटर्नको गर्छु भनेर गर्नुपर्ने अवस्था छ क्या। तर मेरो दृष्टिकोण के हो भने हामीले गीत सङ्गीत गर्दाखेरि मेरो क्षमता कति हो, मैले मेरो क्षमता प्रस्तुत गर्ने हो क्या होइन, मेरो क्षमता प्रस्तुत गर्ने हो त्यो। तर चाहिँ तपाईँको मेरो क्षमतालाई तपाईँको अब मैले बजारमा तपाईँ कतिको मन पराउँछ भन्ने खालको कुरा चाहिँ मेरै जस्तो खालको मैले गर्छु जुन किसिमको प्याटर्न, त्यो प्याटर्नको दर्शकहरूले अवश्य पनि मन पराउँछ। र हामीले अर्को कुरा चाहिँ विदेशमा हेर्ने हो भने विदेश नभनौँ हामी जस्तो अरू चाहिँ भनौँ न अब जस्तो इन्डियालाई हेर्ने हो भने अब वेस्टर्न गीत सङ्गहरू हेर्ने हो भनेलाई हामीले के चाहिँ देख्नु सक्नुपर्छ देखिन्छ भन्नुहुन्छ भने उहाँहरूकै बेसमा छ त्यो, उनीहरूकै बेसमा छ हेर्नुहोस्। तर त्यति समय चलिरहेको अवस्था छ क्या। तर हाम्रो नेपालमा चाहिँ अहिले के छ भन्नुहुन्छ भने न तपाईँको हामी हाम्रै बेसमा छौँ होइन, न चाहिँ तपाईँको हामी अरूको बेसलाई पछ्याएर लग्यौँ क्या। हामीले कुनै पनि तपाईँको बाटो देखाउन अहिले म्युजिकमा त्यस्तो बाटो देखिएको अवस्थाहरू छैन। र मैले हिजो एउटा गीत रेकर्डिङ गरेँ, त्यो गीतमा मलाई लाग्छ अब त्यो पूर्ण रूपमा टोटली रूपमा चाहिँ पुरानो गीत हो त्यो होइन, पुरानो बेसको गीतहरू हो। तर मलाई लाग्छ तपाईँको त्यो बेसहरू भनेको चाहिँ पुरानो बेसहरू जुन चाहिँ त्यो चाहिँ आधुनिक गीतहरू हो होइन।
त्यो हिजोको गीत भर्खर हामीले पनि सुन्ने मौका पायौँ होइन, एकदमै राम्रो थियो। अब मिठो शब्दहरू पनि, कम्पोजिसन पनि एकदम राम्रो थियो होइन। त्यो चाहिँ सदाबहार गीत जस्तो लागिरहेछ हामीलाई। त्यो चाहिँ त्यो खालको गीतहरू सधैँभरि चल्ने टाइपको गीत हो। तपाईँले भने जस्तै अब अहिले त गीत अब 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, धेरै चले वर्ष दिनसम्म चल्ने प्याटर्नको गीतहरू आइरहेछ होइन। तर यो बिचमा पनि अब यस्तो खालको गीतहरू आउनुमा त अलिकति चुनौती नै हो नि। तपाईँले जुन अब यति मिठो बनाउनु भएको छ त्यो हिजोको गीत होइन, अब त्यसको फ्यानहरू भनेको चाहिँ अब अधिकांश अलिकता अहिलेको युवा मासहरू भन्दा पनि अलिकता होइन एजले पनि अलिकता पाएको भएको होइन, अब भनौँ न त्यो सदाबहार टाइपको के सधैँभरि चल्ने टाइपको गीत हो। तर तपाईँ आफैमा पनि यङ हुनुहुन्छ, तर युवाहरूलाई चाहिँ टार्गेट बनाएर त्यस्तो गीत गरौँ भन्ने चाहिँ त्यो चाहना आएन तपाईँलाई?
होइन, अब यस्तो छ, मैले अघि नै अलिकति कुरा खोतलेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने गीत सङ्गीतलाई हामीले सामान्य बनाएकै हुनाले हामीले तपाईँको म्युजिक अध्ययन गरेको कुनै पनि अर्थ रहँदैन क्या त्यसको चाहिँ होइन। त्यसले गर्दा हामीले जे हाम्रो जुन चाहिँ क्वालिटी छ नि त्यो क्वालिटीलाई हामीले पेस गर्ने हो होइन। जस्तो मैले यो आधुनिक गीत गाएँ, म एकदम सन्तुष्ट छु म होइन। सन्तुष्ट कहाँनिर छु भन्नुहुन्छ भने मैले जे जान्छु, मैले जान्दछु, मैले त्यही गर्छु होइन। जस्तो मलाई लोकगीत नआउने भन्ने होइन, मलाई पप गीत नआउने भन्ने होइन, तर त्यसो भन्दैमा पनि तपाईँको चाहिँ जस्तो नारायण गोपालले लोकगीतहरू नै आउनु, नारायण गोपालको कुरा गर्ने हो भने अनि त्यहाँदेखि तपाईँको चाहिँ यता गोपालहरूको कुरा गर्ने हो भने त्यति बेलाको बेस हाम्रो पक्का नेपाली बेस थियो क्या। तर पछिल्लो समयमा आएर चाहिँ तपाईँको बिचमा कहाँ लथालिङ्ग भयो त्यो चाहिँ कसैलाई पनि थाहा भएन होइन। अब त्यो कसको कमजोरी हो त्यो पनि थाहा भएन होइन। अब कमजोरी त छ त्यो त भन्नु सकिन्छ, तर चाहिँ त्यसलाई किन फ्लास गर्ने कुरा हो होइन। त्यो भएको कारणले गर्दाखेरि अहिलेको जुन गीत छ अहिले मैले रेकर्डिङ गरेको छु त्यो युवाहरूको लागि भन्ने कुराहरूमा चाहिँ के छ भने म्युजिक तपाईँको इन्टरटेनमेन्टको मनोरञ्जन गर्ने साधन मात्रै होइन होइन। त्यसलाई चाहिँ तपाईँको के हुन्छ भने जस्तो भोलि गएर एउटा चाहिँ तपाईँको अहिले सरकार राज्यले के गर्नु पर्थ्यो भनेदेखि र त्यो खालको चाहिँ हामीले एउटा त्यो ब्रान्ड बनाउनु पर्थ्यो क्या म्युजिक चाहिँ, तर त्यो ब्रान्ड बनिरहेको अवस्थाहरू छैन कि। जस्तो तपाईँको हिजो अस्ति एउटा सुन्थ्यो कि त्यो भिटेन भन्ने मैले सुनेको छु, भिटेनले एउटा कुरा बोलेको थियो क्या, त्यो मलाई थाहा छ उसले ऱ्यापर हो, तर मैले त्यो उसले बोलेको कुरा चाहिँ एउटा चाहिँ मलाई मन पऱ्यो। के कुरा थियो भन्नुहुन्छ भने मैले अहिले एउटा चाहिँ तपाईँको एउटा स्टेजमा जानुपर्दा 1.5 लाख रुपियाँ लिन्छु होइन। त्यो 1.5 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ मैले किन लिन्छु भन्दाखेरि आउने ऱ्यापरहरूले म जस्तो दुःख नपाओस्, अब त्यसले गर्दा म त्यो एउटा किसिमको ब्रान्ड बनाउन चाहन्छु भनेर उसले त्यो बोलेको थियो। तर मलाई लाग्ने पनि त्यही थियो कि त्यो भनेको चाहिँ के हो भने हामीले नेपाली गीत सङ्गीतलाई एउटा ब्रान्डको रूपमा स्थापित गरियो भने के हुन्छ भन्दाखेरि अरू आउने कलाकारलाई पनि तपाईँको सहज बनेर जान्छ क्या। तर अब हामी चाहिँ तपाईँको के हुन्छ भने अब मैले त के अरे मतलब हामी त राग गायौँ, हामी त राग सिक्यौँ, राग पढ्यो होइन, अनि क्लासिकल जहिले पनि सिक्नुपर्ने। अब मैले चाहिँ तपाईँको लोकगीत गाइहेर्नुपर्छ होइन, अनि लोकगीत गाउनुपर्छ। त्यो किन गाउनुपर्छ भन्दाखेरि बजारमा त्यस्तो युवा मन पराउँछ मान्छेले, त्यो भनेर त भएन नि त। त्यसले गर्दाखेरि तपाईँको कतिसम्म चाहिँ लोकगीतलाई मैले कमजोर भनेको होइन, तर लोकगीतहरू भनेको प्रायः जस्तो तपाईँको लोकमा आधारित गीतहरू हो, त्यसलाई त्यही ठाउँमा राख्नुपर्छ। तर जुन चाहिँ आधुनिक बेसहरू लोक बेसबाट आएको होइन नि त आधुनिक गीतहरू त होइन, त्यो भएर त्यो त शास्त्रीयताबाटै आएको हो नि त होइन। त्यो भएको कारणले गर्दा त्यो विशेष कुरा हो भन्ने ठान्छु कि म चाहिँ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको युवाहरूलाई चाहिँ तपाईँको मनपर्ने गीत अनि त्यहाँदेखि त्यो डान्स गर्ने गीत त्यो खालकोहरू गीतहरू चाहिँ मेरो रोजाइमा पर्दैन। किन पर्दैन भन्दाखेरि त्यो गीत भनेको चाहिँ तपाईँको फुल्का क्या हल्का फुल्का रूपमा जान्छ, म्युजिक नै हल्का फुल्का भएको कुरा होइन भन्ने मेरो बुझाइ हो कि।
सङ्गीतमा यति पोख्त हुनुहुन्छ, धेरै कुराहरू सिकेर सङ्गीतको बारेमा अध्ययन गरेर आउनु भएको छ होइन, र पनि अलिकति आफूलाई अब 7 वर्ष त त्यसै पनि ग्याप हुनुभयो होइन, तपाईँ जस्तै धेरै ग्यापिङ भएर पनि अब यो क्षेत्रमा फर्किन नचाहेका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको यो कुराले उहाँहरूमा पनि केही ऊर्जा आउँछ होला सायद सङ्गीत क्षेत्रमा अगाडि बढ्नु पर्दो रहेछ भनेर होइन। भनिदिनुहोस् न त्यसरी बसेको स्रष्टा सर्जकहरूलाई के भनिदिनुहोस्, जब तपाईँ यसरी कमब्याक आइरहनु भएको छ नि, आखिरी केही सिकेर जानेको व्यक्तिहरू त जहिले भए पनि अब बाँचुन्जेली त सङ्गीत कर्ममै लाग्नु पर्दो रहेछ भन्ने त एउटा उदाहरण पनि हो नि मेघराजको होइन। भनिदिनुहोस् न त्यो चाहिँ अब तपाईँ जस्तै अब ग्यापिङ भएर केही विभिन्न कारणले पछाडि परिरहेको जति पनि स्रष्टाहरूलाई तपाईँको त्यो एउटा भन्नुहोस् न एउटा केही तपाईँको यो कुराले चाहिँ उहाँहरूलाई पनि ऊर्जा मिलोस्।
हजुर होइन, एउटा कुरा त यस्तो हो, पहिलो कुरा तपाईँको हामीले हरेक कुरालाई चाहिँ तपाईँको राजनीतिक त्यसको रिलेसन रहन्छ क्या, सबै तपाईँको देशमा चाहिँ तपाईँको कस्तो अवस्था रहने भन्ने कुरा चाहिँ राजनीतिक उसँग सम्बन्धसँग रहन्छ। देश चाहिँ तपाईँको के छ अवस्था भन्नुहुन्छ भनेदेखि त तपाईँको यो पुँजीवादी उमा गइसक्यो क्या होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँको सबैभन्दा संसारमा ठुलो कुरा के भयो नेपालमा पैसा होइन। पैसा भइसकेपछि अवस्थामा जे कुरा पनि हुन्छ भन्ने खालको बुझाइ हो हाम्रो। तर मलाई लागेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामी जे काम गर्दैछौँ, अब जे काम गर्दै गर्दाखेरि पनि तपाईँको हामीले प्रशस्त रूपमा चाहिँ आर्थिक रूपले चाहिँ तपाईँको समृद्ध नबनाउला र पनि तपाईँको के हो भने हामीले पहिलो कुरा त मरेर जाँदाखेरि के दिन सक्छौँ भन्ने कुरा रहेछ क्या। हामीले आएको नाङ्गै हो हामी होइन, मर्दा तपाईँको मरेर जाँदा पनि हामी नाङ्गै जाने हो। त्यो भएको कारणले गर्दाखेरि यो संसारलाई हामीले दिएर जाने कुरा के हो त होइन भन्ने कुरा प्रमुख कुरा हो। दोस्रो कुरा तपाईँको अझै तपाईँको हामी चाहिँ स्ट्रगल गरेर आएको मान्छेहरू म्युजिकमा चाहिँ तपाईँको हामी चाहिँ तपाईँको सारेगामा भनेरै आएको भने नि त मैले तपाईँलाई, किनभने तपाईँको हामी चप्पल फटाक फटाक गर्दै गएर चाहिँ तपाईँको हामीसँग पैसै हुँदैन थियो। बाबाआमाले त तपाईँको भनौँ न पैसा चाहिँ तपाईँले त्यहाँ के अरे फी तिर तर त चाहिँ गएर म्युजिक सिक भन्दै भन्दैन थियो कहिले पनि, सिक्दैछ भने उल्टो चाहिँ सिधै गर्ने नै हो होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले दुःख गऱ्यौँ। त्यो दुःख गरे बापत तपाईँको चाहिँ के छ भने अहिलेसम्म तपाईँको हामीलाई जे क्वालिटी पायौँ प्राप्त गऱ्यौँ हामीले, त्यो क्वालिटीलाई प्रस्तुत गर्नै पर्छ। हजुर
पक्कै पनि अन्तिममा छौँ हामी, अब एउटा मिठो गीत गाइदिनुहोस्, जब तपाईँलाई एकदम तपाईँले नि गाउनुभएको, तपाईँलाई पनि मनपर्ने गीत, अब हिजोको पनि एकदम राम्रो थियो होइन, अब जुन कुनै एउटा गीत गाइदिनुहोस् न।
होइन, अब यो यसो गरौँ न, के छ भन्नुहुन्छ भने गीतहरू गाउने कुराहरूमा चाहिँ अब तपाईँले भन्नुभयो होइन, म गाउनु चाहिँ गाउँछु नै, तर कुरा के छ भन्नुहुन्छ भने यो मेरो गाउँ भन्दाखेरि नगाइहाल्ने अवस्था चाहिँ मेरो त्यस्तो जहिले पनि म त्यसै भन्छु क्या। किनभने मैले अब त्यही पनि तपाईँले भन्नुभयो अब गाउँछु होइन, मैले यो पहिले मेरो गीतहरू मैले दुई चारवटा चाहिँ गाएकै छु, दुई चारवटा भन्दा पनि 5-7वटा छ कतिवटा छ होइन, मैले त्यो काउन्ट पनि छ त गीतहरू छ। तर अब अहिले दाइले त्यो हिजो हाम्रो पी प्रधा के अरे प्रभात दाइले चाहिँ त्यो कम्पोजिसन गर्नुभएको, प्लस अर्को चाहिँ उहाँले नै कोही लिरिक्स म त्यही सुनाउँछु नि त हजुरलाई है। हस् हुन्छ, यो गीत चाहिँ हजुर हुन्छ हुन्छ म सुनाउँछु तपाईँलाई सुनाउँ, तपाईँ मार्फत चाहिँ तपाईँको श्रोताहरूमार्फत जान्छ भनौँ न होइन, हजुर त्यही गरौँ न।
मलाई भन्दा पनि हाम्रो श्रोताहरू दर्शक
अनि अब के छ के अरे यो गीत चाहिँ त्यो दादर तालको हो होइन, 3/4 को हो। अनि म तपाईँलाई सुनाउँछु, के अरे यहाँ सुनाउँछु नि त। यो सीमा छ, सीबाट सक्छौ भुलेरै बस, सम्झेर पीडा नदेऊ, म सक्दिन आफूलाई रोक्न, म सक्दिन आफूलाई रोक्न, भो अब नजिक नआऊ, भो अब नजिक नआऊ, सक्छौ भुलेरै बस। धन्यवाद हजुर।
पक्कै पनि सक्छौ भुलेरै बस, अत्यन्तै मिठो गीत सुनाउनु भयो, हाम्रो दर्शकहरूले अहिले हेरिरहनु भएको छ होइन। अन्तिममा हाम्रो आवाज युट्युब च्यानलमा त अब मैले सोध्न छुट्याएका तपाईँलाई भनौँ भनौँ लागेको केही कुराहरू छ श्रोता दर्शकका लागि?
होइन, अब यस्तो छ, जस्तो तपाईँहरूको अहिलेको त्यो जुन चाहिँ भन्नुभयो के अरे युट्युब च्यानल छ, युट्युब च्यानलले जस्तो यस्तोले यो युट्युब च्यानलहरू चाहिँ तपाईँको चलिरहँदा भनौँ न, यसले तपाईँको हामी जस्तो पछाडि परेको मान्छेहरूलाई धेरै माथि लान सक्छ। र मैले देखेको कुरा चाहिँ अनि अझ पनि तपाईँहरूले चाहिँ के चाहिँ गर्नु पऱ्यो भन्नुहुन्छ भने यसले चाहिँ अझ तपाईँको पछाडि पछाडि जस्तो अहिले मलाई तपाईँले इन्टरभ्यू लिनुभयो, म सबैभन्दा खुसी छु। र पहिलो कुरा तपाईँलाई एउटा कुरा जानकारी गराउँ, इन्टरभ्यू दिने मान्छे दिएको मैले आज पहिलोचोटि हो, हेर्नुहोस् होइन। त्यो भएको कारणले गर्दा पनि यस्तो म आफूलाई राम्रो चाहिँ म भन्दिनँ, आफू क्वालिटीको मान्छे चाहिँ म भन्दिनँ होइन, तर मैले करिब करिब तपाईँको म ठिकै छु भने त म जस्तो गर्नै पऱ्यो मैले, किनभने जिन्दगीमा बाँच्नु छ नि त होइन। त्यो भएको कारणले गर्दा म जस्तो मान्छेहरूलाई अन्य अरू मान्छेलाई पनि तपाईँको यसरी चाहिँ उत्साह प्रोत्साहन दिँदै जानुभयो भने अझै राम्रो भएर जान्छ भन्ने आशा गर्छु।
धन्यवाद, आफ्नो व्यस्तताको समय पनि हामीलाई खर्चिनु भयो। तपाईँको आगामी साङ्गीतिक यात्राहरू उज्जवल बनोस्, सफलताको शुभकामना दिन चाहन्छु।